बाबाले चाहिँ काठमाडौँ ल्याउनु भयो होइन, टिचिङ हस्पिटलमा, अब वीर हस्पिटलमा, थुप्रै हस्पिटलहरूमा लानुभयो। अनि डक्टरहरूले चाहिँ तपाईँको नाकै बाङ्गो छ, बाङ्गो भएको कारणले चाहिँ यस्तो भएको हो भन्ने तरिकाले भन्नुभयो। यो चाहिँ सम्भवतः निकै नहोला भन्ने कुरा चाहिँ गर्नुभएको थियो क्या।
हजुर, तपाईँको बच्चादेखि नाकबाट रगत बग्थ्यो है?
हजुर, नाकबाट पनि मुखबाट पनि बग्ने।
मुखबाट पनि बग्ने?
हजुर, मुखबाट पनि बग्ने।
डक्टरले त्यो उपचार गर्न सकेन हजुरलाई?
हजुर, गर्न सक्नु भएन।
नाक बाङ्गो छ भन्यो?
नाक बाङ्गो छ तपाईँको, सम्भवतः नहोला कि भन्ने कुरा गर्नुभयो। अनि जब मैले विश्वास गरिसके पछाडि म त एउटा सेल्फिस भएर गएको हो नि त, किनकि निको हुन्छ म फर्किने हो नि त, किनकि मेरो त त्यो चङ्गाइ भएपछि त बस्ने कुरा त हुँदैन, किनकि होइन हस्पिटलमा नि अब निको भएपछि त बसिराख्ने कुरा त हुँदैन, फर्किने नै हो। अनि मलाई यस्तो लाग्थ्यो कि अब चङ्गाइ भयो अब फर्किने भन्ने कुराहरू थियो। अनि कतिपय अवस्थामा पास्टर बाबा पनि मलाई फलो गरिराख्नुहुन्थ्यो होइन। अनि बाबु मण्डली आउनुहोस्, यसरी अब चर्च छोड्नु हुँदैन भन्ने कुराहरू गरिराख्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ मैले उहाँलाई हृदयदेखि नै पछिल्लो अवस्थामा आएर चाहिँ सम्झेँ क्या, किनकि उहाँले मेरो लागि नै त्यस्तो भन्नुभएको रहेछ भन्ने कुरा चाहिँ मैले सम्झेँ। अनि अब हामीले हेर्थ्यौँ नि त साइडमा नाच्ने, अब मेन कोरसमा मेन नाच्ने हिरो हुन्थ्यो होइन। अब अहिले पल्साकै कुरा गर्ने हो भने उहाँको एउटा लुक्स पनि त राम्रो छ होइन, एउटा हिरो हुनुहुन्छ उहाँ। अनि उहाँहरूलाई हेर्दाखेरि, अब प्रदीप खड्काहरूलाई हेर्दाखेरि होइन, अब हामीलाई पनि कस्तो, मलाई हुन त मेरो त्यस्तो त म त त्यस्तो त छैन होइन, राम्रो त छैन, तर पनि यस्तो खालको मन आउँथ्यो कि एउटा चाहिँ टप मोडल भएर होइन, एउटा चाहिँ अब भिडियोहरू गरेर भोलिको दिनमा फिल्महरू गर्न सकियो भने चाहिँ भोलि सबैले चिन्छन् नि त भन्ने, पैसाभन्दा पनि मान्छेहरूले चाहिँ चिन्छ भन्ने चाहिँ मलाई त्यस्तो हुन्थ्यो क्या। अनि त्यस्तो खालको चाहिँ एउटा उत्प्रेरणा चाहिँ आउँथ्यो, तर पछि त्यो आफै किल भएर गयो क्या। त्यो चाहिँ मेरो लागि भन्दा पनि मेरो त सबैभन्दा ठुलो त परमेश्वर हुनुहुन्छ नि त, परमेश्वरको लागि चाहिँ मैले केही गर्नुपर्छ अबको दिनमा भन्ने त्यस्तो सोच आयो। पवित्र आत्मा धन्यवाद छ, यस्तो अभिषेक मलाई आउँछ होइन, परमेश्वरले यो अभिषेक दिनुभएको छ। अनि यो अभिषेकलाई, अनि जब अभिषेकलाई चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ एकदम नेगेटिभ सोच दिने क्या होइन, उसलाई चाहिँ अब होइन कतिले चाहिँ अब भन्न नसक्ने तर पनि नेगेटिभ सोच दिने, यस्तो कुराहरू देख्दाखेरि मान्छेले चाहिँ त्यो विश्वास गर्दैन क्या। तर मलाई प्रभुले एकदमै छुनुभयो है, छुनु भइसके पछाडि अनि प्रभुले मलाई छोइसक्नु भए पछाडि चाहिँ प्रभुले मलाई यस्तो सपना दर्शनहरू दिने, अनि छोरा त नआत्ती, तेरो लागि म छु भन्ने होइन, त्यस्तो खालको भयो क्या। प्रभुको छुवाहरू चाहिँ मलाई आयो। अनि त्यति बेला प्रभुले मसँग बोल्नुभयो अनि मलाई यो वचन दिनुभयो है।
एउटा कुरा एकदम अचम्म लाग्यो, हजुरले जुन अहिले नयाँ कुरा गर्नुभयो, मैले त्यस्तो कुरा कसै पनि सुनेको छैन कि।
हजुर,
जस्तो हो नि, वास्तवमा मान्छेहरू निको हुँदाखेरि त फर्किन्छन् क्या, हस्पिटलबाट पनि मान्छे फर्किन्छन्, अब गइरहनु आवश्यक छैन नि त, त्यो डक्टरलाई भेटिरहनु आवश्यक छैन।
हजुर, हजुर,
त्यसै गरी तपाईँले हेर्नुभयो भने धामी झाँक्रीमा गयो भने पनि अथवा उनीहरूले केही प्रकारले तपाईँलाई सहयोग गर्यो भने पनि तपाईँ त्यहीँ बसिरहनु पर्दैन नि त, तपाईँ फर्किन सक्नुहुन्छ, आफ्नै लाइफस्टाइल अनुसार तपाईँ जिउन सक्नुहुन्छ होइन।
हजुर,
उनीहरूले तपाईँको गोप्य जीवनमा, तपाईँको चाहिँ व्यक्तिगत जीवनमा कुनै पनि हस्तक्षेप गर्दैनन्। तर इसाईमा त फरक रहेछ नि त, चर्च त फरक रहेछ नि त, येशू प्रभु त फरक हुनुहुँदो रहेछ नि त।
हजुर, हजुर,
उहाँले निको पारिसकेपछि तपाईँ निरन्तर लागिरहन पर्यो, विश्वास गरिरहन पर्यो, फर्केर जानु भएन भन्ने कुरा आयो। एकदमै राम्रो कुरा तपाईँले गर्नुभयो, एकदम मलाई मेरो मन छोएको कुरा है यो। जयमसिह दर्शकवृन्द, तपाईँलाई फेरि पनि चर्च टिभीमा स्वागत छ। हजुरको साथ र सपोर्टको लागि धन्यवाद छ। सदा चाहिँ तपाईँहरूको माझ फेरि पनि म एउटा विशेष गवाई लिएर आएको छु। तपाईँले स्क्रिन अगाडि देख्दै हुनुहुन्छ एक नौजवान सेवक, धेरै लामो समयदेखि उहाँले परमेश्वरको राज्यमा सेवकाई गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ दानियल छिन्दालज्यू। अनि हामी उहाँको लाइफमा परमेश्वरले कसरी काम गर्नुभयो, उहाँले येशू प्रभुलाई कसरी विश्वास गर्नुभयो भन्ने विषयमा जान प्रयास गर्नेछौँ र त्यसको साथसाथै उहाँको बोलावट के हो र कसरी उहाँ परमेश्वरको राज्यमा अगाडि बढ्दै हुनुहुन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। सुरुदेखि अन्त्यसम्म हेरेर हजुरहरूले हामीलाई साथ दिनुहोला। सर, तपाईँलाई स्वागत छ।
हजुर, जय मसीह सालोम भन्न चाहन्छु अनि हजुरहरू सबैजनालाई नमस्ते पनि भन्न चाहन्छु।
हजुर, एकदम खुसी लाग्यो तपाईँ आज हाम्रो स्टुडियोमा आएर हजुरले गवाई दिँदै हुनुहुन्छ। अनि अघि हामीले छलफल गर्दा गर्दाखेरि हामीले देख्यौँ कि तपाईँको लाइफमा परमेश्वरले ठुलो काम गर्नुभएको रहेछ, एकदम युनिक काम गर्नुभएको रहेछ। त्यो गवाई, त्यो पाटोमा जानुभन्दा अगाडि हामी चाहिँ अहिले के जान्न चाहन्छौँ भन्दाखेरि चाहिँ अहिले के गर्दै हुनुहुन्छ हाल?
हाल चाहिँ अब खासमा परमेश्वरको काम गर्ने योजनामा चाहिँ हिँडिरहेको छु होइन। खासमा अब हालै प्रभुले चाहिँ एकदमै ठुलो शक्तिले अनि चलाइराख्नु भएको छ। अनि विशेष गरिकन अब शरीरमा भएको कारणले गर्दाखेरि होइन, अब थोरै कामलाई पनि टाइम दिँदै विशेष स्पेसल्ली चाहिँ सेवकाईलाई नै फोकस गरिरहेको छु।
हजुर, सेवकाई भन्नुभयो, कस्तो खालको सेवकाई गर्नुहुन्छ हजुरले?
हुन त हामीले अब धेरै ठुलो ठुलो सेवकाईहरू खोजिरहेका हुन्छौँ होइन, आफ्नै मिनिस्ट्रिज, आफ्नै सबै कुरा आफ्नै खोजिरहेका हुन्छौँ। तर सेवकाई भन्ने कुरा चाहिँ यस्तो हुँदैन कि होइन, सानो पनि एउटा सेवकाई हो होइन। मैले चाहिँ अब मैले जति सक्छु मेरो तर्फबाट अनि परमेश्वरले जसरी चाहिँ मलाई देखाउनुहुन्छ त्यसरी चाहिँ मैले सेवकाई गरिरहेको छु होइन। कसैलाई सपोर्ट गरेर हुन्छ कि होइन, कतिलाई प्रार्थना गरेर हुन्छ कि, त्यस्तो खालको मैले चाहिँ एउटा सेवकाई गरिरहेको छु। वचनहरू बाँड्ने अनि विशेष गरिकन वर्सिपहरू गर्ने, परमेश्वरलाई चाहिँ आराधना गर्ने, परमेश्वरलाई चाहिँ खुसी बनाउने काम चाहिँ गरिरहेको छ।
हजुर, एकदम खुसी लाग्यो। हामीले तपाईँलाई चाहिँ मिडियामा हेर्दाखेरि अलिक सडकतिर पनि गएर सेवकाई गरेको हामीले देख्यौँ। त्यसबारे हामीलाई अलिक बताउनुहोस् न, कस्तो हुन्छ यो सडकमा गएर सेवकाई गर्दाखेरि, आराधना गर्दाखेरि कस्तो हुन्छ, कतिको डर हुन्छ, कतिको जोखिम हुन्छ, अनि त्यसमाथि हजुरले कसरी चाहिँ एकदमै विजय हासिल गर्न सक्नुभयो, त्यसबारेमा हामीलाई अलिक बताउनुहोस् त।
यस्तो छ है, अब खासमा भनेको परमेश्वरले दिनुभएको मेन उद्देश्य नै एउटा होइन। अनि येशू प्रभु पनि जसरी जानुहुन्थ्यो एउटा भिडमा हुँदाखेरि पनि होइन, उहाँले चाहिँ एकदमै शक्तिशाली त्यहाँनिर काम गर्नुहुन्थ्यो। जतिजना उहाँको पछि लाग्दथे सबैजना निको भएर फर्किन्थ्यो होइन। आज त्यो निको भएको कुराहरू चाहिँ सबै ठाउँमा फिजिन्थ्यो अनि जसको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले प्रभु र मुक्तिदाता भनेर चाहिँ स्वीकार गरेको कुराहरू पनि हामी पाउँछौँ। र विशेष गरिकन एउटा सडकमा गएर चाहिँ सेवकाई गर्ने चाहिँ मेरो सुरुदेखिकै एउटा चाहना पनि थियो। त्यो जति पनि बच्चाहरू हुन्छ होइन, खाना नपाउने बच्चाहरू हुन्छ, कसैले तातो पानीहरू खनाइदिने यस्तो समस्याहरू हुन्छ, तर हृदयमा त हुन्थ्यो, तर मसँग त्यस्तो आर्थिक अवस्थाहरू त प्रशस्त हुँदैन थियो होइन। कतिपय अवस्थामा कतिलाई पनि एउटा पहल गर्ने पनि गरिरहेको हुन्थेँ र आफूले सकेको होइन हिँड्दाखेरि कतिपय अब त्यस्तो भइरहेको हुन्छ नि, एकदमै लास्टै अवस्थामा भइरहेको हुन्छ। अनि म बाटोमा हिँड्दाखेरि पनि मैले पानी बिस्कुटहरू यसरी किनेर चाहिँ होइन एउटा सानो हेल्प होइन, उसको चाहिँ खाओस् केही समय होइन, एकछिन भने पनि उसको भोक मर्छ भन्ने चाहिँ मेरो त्यस्तो थिङ्किङ हुन्थ्यो। अनि जब एउटा सुसमाचार प्रचार गर्नको लागि सडकमा उत्रेर चाहिँ एकदमै गाह्रो गाह्रो अवस्था चाहिँ हुन्थ्यो। त्यति बेला धेरै प्रार्थनासहित जानुपर्ने हुन्थ्यो, उपवाससहित होइन, त्यसरी चाहिँ गरिरहेको थिएँ।
हजुर, एकदम तपाईँको सेवकाई देखेर, तपाईँको त्यो जोस, त्यो जाँगर देखेर म एकदमै उत्साहित हुन्छु। तपाईँको कम्युनिकेसन स्किल, त्यस गरी तपाईँको चाहिँ वर्सिप गर्ने तरिका होइन, अनि जसरी तपाईँले चाहिँ विभिन्न मानिसहरूलाई सहयोगहरू गर्दै हुनुहुन्छ, एकदम राम्रो काम गर्दै हुनुहुन्छ। तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभन्दाखेरि हजुरको लाइफमा के भइरहेको थियो त्यो पनि हामी जान्न चाहन्छौँ, किनकि बाइबलमा के भन्दछ भने सुरुमा चाहिँ पृथ्वीमा चाहिँ एकदमै अन्धकार थियो होइन, अथवा अन्धकार थियो र परमेश्वरको आत्मा हिँड्दै हुनुहुन्थ्यो भन्ने कुरा थियो। कतिचोटि हाम्रो लाइफमा चाहिँ परमेश्वर आउनुभन्दा अगाडि एक प्रकारको अन्धकार होइन, हामी अन्धकारमा डुबेका हुन्छौँ। अनि त्यो हुँदा हुँदा पनि परमेश्वरको आत्मा चाहिँ निरन्तर हाम्रो जीवनमाथि उहाँले चाहिँ परिभ्रमण गर्दै हामीलाई परिवर्तन गर्न प्रयास गरिरहनु भएको हुन्छ। त्यो अन्धकारको अवस्था हामीलाई बताउनुहोस् न, येशू प्रभुलाई चिन्नुभन्दा अगाडि।
उहाँलाई चिन्नुभन्दा अगाडि चाहिँ म चाहिँ एकदमै हिन्दू कट्टरवादी होइन, एकदमै चाहिँ म चाहिँ अब बाटोमा हिँड्दाखेरि होइन सानोमा पनि यस्तो खालको आस्था हुन्थ्यो कि, किनकि अब हामीले चाहिँ अब स्टडी बढी स्टडीमा पनि जोड दिइरहेको हुन्थ्यो, तर पनि एउटा आश चाहिँ के हुन्थ्यो भने अब जब हामी बाटोमा हिँड्दै जान्थ्यौँ स्कुल जाने बेलामा पनि होइन, अनि त्यो एउटा ढुङ्गा थियो क्या एउटा मेरो गाउँमा चाहिँ हिँड्दै जाँदाखेरि, त्यहाँ चाहिँ हामी ठ्याक्क जानुभन्दा अगाडि अलिकति थोरै अनि त्यो पातीको मन्टाहरू टिपेर चाहिँ होइन ठक्क चढाउने ढोग्ने अनि त्यस पछाडि चाहिँ पास गरिदिनुहोस् भनेर चाहिँ अब त्यसरी हिँड्थ्यो होइन। अनि कतिपय अवस्थामा चाहिँ हामी चाहिँ एकदमै है अनि फोटोहरू ल्याउने, टाँस्ने, पूजा गर्ने, म चाहिँ एकदमै व्रत पनि बस्ने सोमबारको दिन होइन, मेरो जन्मदिन पनि सोमबार भएको कारणले गर्दा अगाडिको दिनहरूमा चाहिँ एकदमै बिलिभ गर्ने व्यक्ति हो। अनि एकदमै बिलिभ गर्ने है, अनि के अरे परमेश्वर चाहिँ कहाँ छ त भनेर खोज्ने क्या, त्यस्तो खालको थिएँ। अनि त्यति बेला चाहिँ अब ममा पनि धेरै कुराहरूको समस्याहरू आयो होइन, अन्धकारमा रहेछु अनि साँचो परमेश्वर चाहिँ कहाँ रहेछ भन्ने कुरा नै मैले थाहा पाइनँ क्या। अनि जब बाउबाजे पिता पुर्खाले जे गर्यो अनि त्यसकै पछाडि चाहिँ हामी लागिरहेका थियौँ। अनि त्यति बेला चाहिँ धेरै अन्धकारमा है, अनि साँचो परमेश्वर चाहिँ को रहेछ भन्ने कुरा पनि थाहा थिएन। अनि जसको कारणले गर्दाखेरि चाहिँ धेरै अन्धकारमा चाहिँ हामी हिँडिरहेका थियौँ।
हजुर, तपाईँले अन्धकारको बारेमा चाहिँ हामीले स्पष्ट बताउनु भएको पर्ने हुन्छ। जस्तो तपाईँको अलिकति यो धार्मिक पृष्ठभूमि हामीलाई बताउनु होला, अभ्यासहरू, आस्थाको अभ्यासहरू, साथसाथै तपाईँले कस्तो खालको समस्या झेलिरहनु भएको थियो त्यति बेला, अनि कस्तो खालको समस्याबाट तपाईँले चाहिँ मुक्ति चाहनुहुन्थ्यो, त्यसबारे हामीलाई अलिक बताइदिनुहोस्।
यस्तो थियो अब खासमा होइन, अब त्यही हो गाउँघरमा धेरै अब त्यही हो होइन, जसको अब गाउँघरमा त जे समस्याहरू त हुन्छ, तर पनि एक प्रकारको मेरो शरीरमै समस्या आइथ्यो होइन, जसको कारणले म धेरै विश्वास गर्थेँ। अनि अब त्यहाँनिर चाहिँ हामीले भाकल गर्ने हुन्थ्यो होइन, भाकल गर्ने, गएर पूजा गर्ने त्यस्तो कुराहरू हुन्थ्यो हाम्रो। अनि विशेष गरिकन अब यो चाहिँ निको भयो भने चाहिँ म यो चाहिँ भाकल गर्छु भनेर चाहिँ मैले धेरै भाकलहरू पनि गरेँ होइन। अनि मेरो शरीरमा चाहिँ एकदमै अचानक होइन, हुन त नर्मली लाग्न सक्छ मान्छेमा, तर मलाई एउटा एकदमै डरलाग्दो रोगले चाहिँ मलाई छोयो। जब अब तपाईँको जुन यो नाकबाट ब्लड आउने समस्याहरू चाहिँ ममा एकदमै धेरै क्या, तपाईँको घन्टा घन्टामै तपाईँको ब्लड जाने, त्यो जस्तै खसी बोका काट्छ नि त्यस्तै तरिकाले एउटा ब्लड जाने समस्याहरू चाहिँ थियो मेरो जीवनमा। अनि बाबा मम्मीले भन्नुहुन्थ्यो, अनि बाबा मम्मी निराश हुनुहुन्थ्यो। अनि मैले भन्थेँ, बाबा यो के कारणले यस्तो हुन्छ भन्दा नाथ्री फुटेको होला भन्ने मान्छेहरूले भन्थ्यो होइन। तर नाथ्री फुट्दाखेरि त अब थोरै थोरै हुन्थ्यो, तर पनि मेरो चाहिँ नाकदेखि लिएर मुखदेखि लिएर रगत एकदम हलहल हलहल जान्थ्यो क्या। अनि त्यो रगत जाने समस्याहरू थियो। अनि मैले कुनै ठाउँमा अब त्यस्तो अब परमेश्वरको बारेमा मलाई केही कुराहरू पनि थाहा थिएन होइन। अनि जब चाहिँ मलाई बाबाले चाहिँ अब गाउँदेखि अब बोकेर होइन, एउटा डोकोमा बोके जसरी एउटा काँधमा बोकेर ल्याउनु पर्ने, सल लाएर बोकेर बाबा मम्मीले, बाबा पनि घर नहुने कतिपय अवस्थामा त होइन। अनि उहाँले चाहिँ मम्मीले चाहिँ बोकेर नजिकैको हस्पिटलसम्म लानुहुन्थ्यो। अनि हस्पिटलको डक्टर नै छक पर्नुहुन्थ्यो क्या त्यस्तो ब्लड चाहिँ आएको देख्दाखेरि। अनि मलाई चाहिँ बाँच्छ कसैले पनि भनेको थिएन होइन। अनि एकदमै धेरै धेरै जाने तपाईँको नरोकिने, अनि पुरै फेसभरि के आइसै आइस राखेर चाहिँ जमाउनु पर्ने, जमाएपछि केही रोकथाम त हुने होइन। अनि समस्याहरू चाहिँ त्यसरी क्रिएट हुँदै गयो। अनि गइसके पछाडि अब परमेश्वरको बारेमा त केही पनि थाहा थिएन। अनि त्यस पछाडि उहाँले चाहिँ हस्पिटलहरू धाउन थाल्नुभयो, धेरै पैसाहरू पनि खर्च भयो। अब त्यति बेला आर्थिक अवस्था पनि धेरै थिएन होइन, गाउँघरमा त्यही त हो नि, 3 महिना खाना पुग्छ, 3 महिना खाना पुग्दैन होइन, 6 महिना खाना पुग्छ, 6 महिना खाना पुग्दैन, समस्यामै थियो। कमाउने व्यक्तिहरू पनि कोही थिएन, अनि सानो सानो थियौँ हामी पनि। अनि त्यस्तो अवस्थामा बाबाले चाहिँ काठमाडौँ ल्याउनु भयो होइन, टिचिङ हस्पिटलमा, अब वीर हस्पिटलमा, थुप्रै हस्पिटलहरूमा लानुभयो। अनि डक्टरहरूले चाहिँ तपाईँको नाकै बाङ्गो छ, बाङ्गो भएको कारणले चाहिँ यस्तो भएको हो भन्ने तरिकाले भन्नुभयो। यो चाहिँ सम्भवतः निकै नहोला भन्ने कुरा चाहिँ गर्नुभएको थियो क्या।
हजुर, तपाईँको बच्चादेखि नाकबाट रगत बग्थ्यो है,
हजुर, नाकबाट पनि मुखबाट पनि बग्ने।
मुखबाट पनि बग्ने?
हजुर, मुखबाट पनि बग्ने।
डक्टरले त्यो उपचार गर्न सकेन हजुरलाई?
हजुर, गर्न सक्नु भएन।
नाक बाङ्गो छ भन्यो,
नाक बाङ्गो छ तपाईँको, सम्भवतः नहोला कि भन्ने कुरा गर्नुभएको थियो।
भित्री अङ्गमा केही समस्या छ कि भने कि भनेन डक्टरले?
त्यस्तो त केही भन्नु भएन, तपाईँको नाक बाङ्गो भएको कारणले गर्दा यस्तो भएको भन्ने कुरा गर्नुभएको थियो।
एक्सरे गर्नुभएको थियो उहाँहरूले?
हजुर, नाकको एक्सरे अनि तपाईँको सिटी स्क्यान के के गर्नुभएको थियो।
कति वर्षसम्म तपाईँले चाहिँ यो नाकबाट मुखबाट रगत आउने समस्याबाट जे गुज्रनु परेको थियो त्यो हामीलाई बताउनु त।
मैले सानैदेखि लिएर तपाईँको अब मैले बुझ्ने अवस्थादेखि लिएर तपाईँको 18 वर्षसम्म चाहिँ म एकदमै रगतालीमै परेँ।
18 वर्षसम्म हजुर रगत बगा बगाई
हजुर, 18 वर्षसम्म मैले त्यो समस्याहरू धेरै झेलेँ।
भनेपछि तपाईँलाई एकदमै रोगले एट्याक गरेको थियो।
हजुर, एकदमै ठुलो रोगले अट्याक।
अघि हामीले अलिक वैज्ञानिक कुरा त सुन्यौँ, जस्तो डाक्टरले चाहिँ तपाईँको नाक बाङ्गो छ भनेर चाहिँ एउटा बहाना बनायो होइन, तर उसलाई पनि थाहा थिएन तपाईँलाई चाहिँ वास्तवमा के भएको हो भनेर।
हजुर। हजुर।
अब त्यसबाहेक चाहिँ अब हाम्रो समुदायमा त आत्मिक कुरामा विश्वास गर्ने मान्छेहरू पनि हुन्छ नि त, अन्धविश्वासमा गर्ने मान्छेहरू हुन्छन्, आत्मिक कारणहरू देखाउने मान्छेहरू हुन्छन्, धामी झाँक्री पुजारीहरू हुन्छन्।
हजुर।
तपाईँको बुवा आमाले कहिले त्यस्ता पुजारीहरू धामी झाँक्रीकोमा गएर देखाउनु भयो कि भएन? त्यो एउटा क्षेत्र हुन्छ नि आत्मिक क्षेत्र, अनि उनीहरूले त्यस्तो केही सरसल्लाह दिएको छ कि छैन त्यसबारे हामीलाई बताउनु, धर्म कर्मको बारेमा हामीलाई बताउनु।
हजुर। यस्तो हुन्थ्यो, अब साधारण ज्वरोहरू यताउति आउँदाखेरि चाहिँ अब तपाईँको उताको लागेको भन्ने हुन्छ नि त गाउँघरमा त, उताको लाग्यो भनेर चाहिँ मम्मीले एकदम बोकेर लानुहुन्थ्यो होइन।
अनि बाबा पनि धेरै बाहिर काठमाडौँ नै बस्ने भएको कारणले गर्दाखेरि अलिकता मम्मीहरूलाई पनि आइडिया भएन। हामी चाहिँ विशेष गरिकन कुलमा विश्वास गर्ने होइन, अब के अरे भाकलमा विश्वास गर्ने होइन, त्यो भएको कारणले गर्दा भाकलहरू चाहिँ बुझाउने चाहिँ गरिन्थ्यो, तर पनि निको चाहिँ भएन। अनि एक दिन चाहिँ अनि बाबालाई भन्नुभएछ कसले आएर चर्चमा गयो भने चाहिँ निको हुन्छ अरे भनेर भन्नुभएछ। मलाई चर्चको बारेमा त थाहा छैन। अनि बुवाले नै भन्नुभयो तिमी एकचोटि अब भइहाल्यो, एकचोटि चर्च जाऊ त, चर्च गएपछि निको हुन्छ अनि फर्किँदा भइहाल्छ भन्नुभयो। अनि म त्यही हिसाबले चाहिँ चर्च गएको थिएँ क्या। चर्च गएर पनि मैले धेरै समय स्टडीहरू गरेँ अनि त्यहाँनिर प्रार्थना गरिदिँदो रहेछ होइन। अनि हाम्रो पास्टर हुनुहुन्थ्यो, पास्टर बुवाले चाहिँ हामीलाई धेरै केयर गर्नुभयो त्यति बेला। अनि मलाई त लाग्थ्यो कि ए कस्तो झ्याउ लाग्ने होइन, किनकि
हजुर, एउटा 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 कुरा त्यो जस्तो मलाई पनि याद आउँछ, जब कि म क्लास 9मा पढ्दै थिएँ, मलाई अचानक एउटा रोगले एट्याक गर्यो, जब कि म पहिले प्रभुलाई चिनेको व्यक्ति हुँ।
हजुर हजुर हजुर
मलाई डक्टरले निको पार्न सकेन, मैले प्रार्थना गरेर आफूले निको पारेको हो।
हजुर
त त्यो रोगले गर्दाखेरि मेरो पढाइ बिग्रियो, किनभने क्लास 9 र 10मा त्यति बेला चाहिँ म्याथ हुन्थ्यो।
हजुर
क्लास 9 र 10कै म्याथ दिएर चाहिँ हामीले एसएलसी पास गर्नु पर्थ्यो होइन।
हजुर हजुर
क्लास 9 र 10को सबै सब्जेक्टहरू पढेर एकदम कठिन थियो त्यो समयमा।
हजुर
अनि म पहिला राम्रै पढ्ने व्यक्ति, तर बिरामी भएको कारणले गर्दाखेरि मेरो पढाइ बिग्रियो। मैले क्याचअपै गर्न सकिनँ, म्याथमेटिक्स क्याचअपै गर्न सकिनँ, फिजिक्स क्याचअपै गर्न सकिनँ, मेरो पढाइ बिग्रियो। अरू सब्जेक्टमा मैले राम्रै मार्क्स ल्याउँथेँ, तर पनि मेरो एउटा लक्ष्य थियो, केही बन्ने लक्ष्य थियो।
हजुर हजुर
अनि त्यो लक्ष्य पनि सायद परमेश्वरबाट टाढा लाने लक्ष्य भएर पनि होला, परमेश्वरले मलाई एउटा अवस्था दिनुभयो जहाँ चाहिँ मैले त्यो रोगसँग सङ्घर्ष गर्नु पऱ्यो।
हजुर
केही एक दुई महिना मैले सङ्घर्ष गर्नु पऱ्यो, मैले जितेँ।
हजुर
तपाईँको बालकपन, बाल्य अवस्था, तपाईँको पढाइ, तपाईँको चाहिँ खेल्ने अवस्थालाई त एक प्रकारले रोगले त लुट्यो नि।
लुट्यो। हजुर।
अलिकति यो पढाइलाई कति यसले असर गर्यो, तपाईँको बाल अवस्थाले यसले कसरी असर गर्यो, यसले कस्तो कस्तो कुराहरू अनुभव गर्न दिएन, तपाईँलाई कस्तो कस्तो इच्छा थियो त्यो पुरा गर्न दिएन, त्यसबारे हामीलाई अलिक बताउनुहोस् त।
यस्तो थियो है, म सानैदेखि एकदमै हजुरले भन्नुभएको कुरा एकदम सही है, एकदमै। अब त्यसले अब एक त आफै अस्वस्थपनामा थिएँ, अब कतिपय अवस्थामा आफै ढल्छु जस्तो हुने, त्यति बेला विकनेस पनि होइन, यस्तो मोटो त कहाँ पाउनु होइन, त्यति बेला पातले लुरे, अब तपाईँको ब्लड त्यसरी गइसके पछाडि अब कति बेला कहाँ गएर ढल्छ भने त्यो निश्चितै थिएन होइन। अब पढाइमा त ध्यान दिने त कुरै भएन, कतिपय अवस्थामा समस्याहरू हुन्थ्यो। त्यहाँमाथि अब गाउँको पढाइ बोर्डिङ पनि होइन होइन, अहिले सरकारी भन्दा पनि प्राइभेटमा मान्छेहरू जोड दिइरहेको हुन्छ। त्यति बेला त खाना लाउन नै धोधो थियो होइन, एउटा व्यक्तिले कमाएको पैसा त्यहाँमाथि उहाँ रक्सी धेरै खानुहुन्थ्यो बाबा होइन, जाँड रक्सी खाँदा खाने क्रममै हुनुहुन्थ्यो। अब त्यति बेला अब खान्थ्यो पनि होइन। अनि त्यो भएको कारणले गर्दा अब एउटा मम्मी हुनुहुन्थ्यो, अनि घरमा पनि समस्या धेरै थियो, हामी गरिबीमा हुर्केको व्यक्तिहरू हो। अनि के अरे यस्तो अवस्था थियो क्या त्यति बेला चाहिँ तपाईँको जुन यो माओवादीको द्वन्द्वकाल पनि थियो होइन, अनि त्यति बेला चाहिँ धेरै समस्याहरू थियो, हामी सानसाना थियौँ। अनि त्यति बेला चाहिँ अब धेरै समस्याहरू क्या, अब तपाईँको चामलहरू पनि अब बजारबाट किनेर लानुपर्ने, अब बोकेर लानुपर्ने है, अनि मम्मीहरू मेला जानुपर्ने हुन्थ्यो, त्यस्तो समस्याहरू थियो। अनि कपी कलम किन्नको लागि पनि धेरै धोधो थियो। अनि त्यो बेलाको कुरा सम्झिने हो भने है, अनि आँखाबाट आँसु पनि आउँछ, किनकि अब तपाईँको मैले चाहिँ अब मेरो हजुरआमा हुनुहुन्थ्यो, अनि उहाँले यस्तो समय अब त्यति बेला टुक्की बाल्ने चलन थियो होइन। अब मैले उनीहरूलाई हुन त दुःख देखाउन खोजेको त होइन, रियालिटी भोगेको कुराहरू भन्दैछु। अनि त्यति बेला चाहिँ एकदमै टुक्की बाल्ने समय थियो त्यति बेला, अब तेल किन्ने पनि अवस्था हुन्थेन क्या। अनि जब आमाले खाना बनाउनुहुन्थ्यो, अब कहाँ पाउने त्यस्तो भेराइटिज होइन, अब तपाईँको माछा मासु सबै भेराइटिज मिलाएर त खानेकुराहरू त कहाँ पाउने। त्यति बेला चाहिँ आमाले एउटै तरकारी पकाउनु भयो है, अनि के अरे यस्तो सिचुएसन क्या तपाईँको अब हरियो मकै क्या, अनि त्यो एउटा चाहिँ मलाई एकदम घटना याद आइरहेको छ क्या त्यति बेला। अनि बाबा पनि अब कमाउन जानुभएको, त्यति धेरै कमाइ पनि हुन्थेन, अर्काकोमा काम गर्ने के नै हुन्थ्यो र होइन, त्यति बेला सबै जिम्मेवार बोक्नुपर्ने। अनि हजुरबुवाले पनि अब अर्को स्टेप होइन चाल्नुभएको, अनि त्यति बेला हजुरआमा पनि एकदमै दुःखमा हुनुहुन्थ्यो होइन, एउटा छोरा भएपछि हजुरबाले छोडेर जानुभयो। अनि त्यति बेला हामीलाई एकदम दुःखले नै उहाँले हुर्काउनु भयो। अनि ड्याडीलाई पनि त्यसरी नै हुर्काउनु भएको अरे, जब तपाईँको मेला जानुहुन्थ्यो अरे त्यति बेला चाहिँ काखमा लिनुहुन्थ्यो अरे होइन, मेलामै राखेर, अब घामले पोल्यो के पोल्यो थाहा छैन, त्यस्तो अवस्थाबाट चाहिँ अनि हामी हुर्केर आएको। अनि बाबाकै पालामा पनि धेरै दुःख थियो त्यति बेला धेरै दुःख थियो। अनि त्यस पछाडि अनि उहाँले चाहिँ त्यो हरियो मकै हुन्छ नि, त्यसरी चटक काटेर अनि यस्तो यस्तो गरेर उमालेर अनि हामीलाई त्यही खुवाउनु भयो क्या। अनि त्यही खुवाउनु भयो अनि हामी खायौँ। अनि साँच्चै नै त्यति बेला चाहिँ एकदम मलाई एकदम गहभरि आँसु आयो। अनि जब हामी हुँदै गयो, अलिकता हामी बढ्दै गयौँ, अनि जब प्रभुलाई चिनिसके पछाडि चाहिँ हामी एकदमै प्रभुले माथिल्लो अवस्थामा एक महिमादेखि अर्को महिमासम्म लानुभयो।
हजुर, जस्तो तपाईँ रोग निको हुँदाखेरि तपाईँले एसएलसी पास गर्नुभएको थिएन?
हजुर, एसएलसी दिएर ठ्याक्कै म एसएलसीको त्यो ग्यापिङमा चाहिँ म बाइबल स्कुल गएको थिएँ। अनि त्यति बेला चाहिँ मैले जब बाइबल पढ्दै गएँ त्यति बेला चाहिँ एकदमै रिभेलेसनहरू पाएँ क्या, रिभेलेसनहरू पाएँ।
हजुर,
अनि प्रभुले चाहिँ त्यहाँनिर काम गर्नुभयो। अनि हजुर, म त्यति बेलै निको भएँ।
निको हुनुभएको थिएन त्यति बेला? होइन, जस्तो तपाईँले चाहिँ 18 वर्षमा एसएलसी पास गरिसक्नु भइसकेको थियो, त्यति बेला चाहिँ निको हुनुभएको थिएन।
हजुर, त्यति बेलासम्म निको भएको थिएन।
तर कालान्तरमा एसएलसीको सकेपछि तपाईँले समय बिताउँदै गर्दाखेरि कता गएर चाहिँ निको हुनसक्छ भन्दाखेरि अघि तपाईँले पास्टरको जुन घटना भन्दै हुनुहुन्थ्यो त्यहाँबाट सुरु गर्नुहोस् त।
हजुर हजुर हजुर, खासमा चाहिँ यस्तो भयो, जब मैले बिलिभ गरेँ, जब विश्वास गरिसके पछाडि अब एसएलसी त त्यही होइन, 16-17 वर्षमा एसएलसी दिइसके पछाडि चाहिँ तपाईँको म बाइबल स्कुल जाने भनेर चाहिँ म गएँ। अनि त्यति बेला चाहिँ त्यहाँनिरको इन्भाइरोमेन्ट होइन, त्यहाँनिर चाहिँ अब सङ्गतिको इन्भाइरोमेन्ट त्यति बेला त थाहा थिएन कि अब त्योभन्दा अगाडि चाहिँ प्रभुलाई विश्वास त गरेको होइन, तर साँचो हृदयबाट विश्वास चाहिँ थिएन क्या। जब त्यहाँ गइसके सबै कुराहरू मैले थाहा पाएँ त्यति बेला चाहिँ अनि परमेश्वरले चाहिँ त्यहाँ वचनबाटै काम गर्न सुरु गर्नुभयो। अनि त्यस पछाडि चाहिँ त्यहाँदेखिबाट निको भयो। अहिलेसम्म तपाईँको कुनै पनि त्यस्तो समस्याहरू छैन।
भनेपछि वचन पढ्दा पढ्दै हजुर निको हुनुभयो।
हजुर, वचन पढ्दा पढ्दै नै निको।
कुनै पद थियो जसले तपाईँलाई त्यहाँ त्यति बेला छोयो, स्पर्श गर्यो? किनकि बाइबल पढ्दाखेरि त परमेश्वर कतिचोटि बाइबलबाट पनि बोल्नुहुन्छ, हाम्रो मनबाट मात्र होइन, अन्तस्करणबाट मात्र होइन, कतिचोटि उहाँ वचनबाट पनि बोल्नुहुन्छ।
हजुर हजुर
कुनै त्यस्तो स्पेसल पद थियो जहाँबाट चाहिँ उहाँले तपाईँसँग बोले जस्तो लाग्यो त्यति बेला?
हजुर, मैले यो थोरै बाइबल पनि हेर्न चाहेँ है। भजन सङ्ग्रह यो ठ्याक्कै भजन सङ्ग्रह 23 अध्यायमा चाहिँ यसो लेखेको छ नि, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भन्ने वचन चाहिँ मलाई एकदमै मन पर्यो अनि एकदमै राम्रो मलाई लाग्यो है। अनि प्रभुले अनि वचन, यो वचनबाट चाहिँ एकदमै मेरो हृदय परिवर्तन भयो।
त्यो एउटा वचनबाट, त्यो भजन सङ्ग्रह 23बाट है, के महसुस गर्नुभयो त्यति बेला?
हजुर हजुर, भजन सङ्ग्रह 23 को 1।
किनकि कतिचोटि त परमेश्वर हामी कुनै पनि व्यक्ति हामीसँग बोल्दाखेरि हाम्रो भित्र त महसुस हुन्छ नि त, के महसुस भयो त्यति बेला?
हजुर, यस्तो रहेछ, अब संसारले त मलाई केही दिन सकेन, केही गर्न सकेन, तर हाम्रो लागि चाहिँ एउटा परमेश्वर चाहिँ हुनुहुँदो रहेछ। परमेश्वरले चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ ठुलो कामहरू गर्नुहुँदो रहेछ। अनि हामी चाहिँ एकदमै होइन, भजन सङ्ग्रह 139 को 13 पददेखि हामी हेर्दै गयौँ भने त्यहाँनिर पनि हामीले पाउँछौँ कि है मानिस चाहिँ एउटा अद्भुत रीतिले बनेको रहेछ नि त।
हजुर
त्यो कुराहरूबाट चाहिँ म एकदमै उत्साहित भएँ कि मैले सोच्थेँ कति बेला सुसाइड गरौँ होइन, अभावको बेला, गरिबीको बेला होइन, भोकको पेटको बेला, कसैले चाहिँ नहेर्दाको बेला होइन, त्यति बेला चाहिँ मलाई यस्तो खालको थट आउँथ्यो कि होइन प्रभु पाएर पनि अब चाहिँ केही छैन जीवन चाहिँ, बरु सुसाइड नै गरिदिन्छु भन्ने अवस्थामा पनि पुगेको थिएँ। एक्लो फिल पनि हुने क्या त्यति बेला। अनि जब मैले वचनहरू पढ्दै जान्थेँ अनि ए त्यो कुरा त सबै गलत रहेछ नि त, किनकि परमेश्वरले त हाम्रो लागि त ठुलो योजना बनाउनु भएको रहेछ नि त हाम्रो जीवनमा त। त्यो योजना चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले चाहिँ भन्नुभएको छ नि त, तँलाई मैले मेरो आमाको गर्भ, तेरो आमाको गर्भमा रच्नुभन्दा अगाडि नै मैले तेरो लागि त योजना बनाइसकेको थिएँ होइन। अनि जुन योजनामा चाहिँ परमेश्वरले हामीलाई लिएर आउनु भएको रहेछ, अनि त्यो कुरा चाहिँ बेकार रहेछ क्या। मान्छेलाई कति चाहिँ सुसाइड गरिरहेको छ अहिलेको बेलामा, टिनेजहरूले केही कुराहरू पाएन भनेर होइन, तर पनि हामी एकदमै दुःखमा पनि परमेश्वरले चाहिँ हामीलाई साथ दिनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर बुझेँ। किनकि हामी चाहिँ एकदमै मूल्यवान रहेछौँ क्या, हामी मान्छे चाहिँ परमेश्वरले चाहिँ हामीलाई एकदम मूल्यको रूपमा बनाउनु भएको रहेछ।
हजुर, कस्तो है, तपाईँले आफ्नो मूल्य जान्नुभयो नि त परमेश्वरलाई विश्वास गरिसकेपछि।
हजुर, त्यति बेला चाहिँ मेरो पनि मूल्य रहेछ है भन्ने कुरा चाहिँ मलाई थाहा भयो।
हजुर, पहिला चाहिँ म व्यर्थ रहेछु, म किन, मलाई नै किन यस्तो एट्याक भयो होला, म अब केही पनि गर्न सक्दिनँ भन्ने होइन, अब म त व्यर्थको रहेछु, अब म मरे पनि के नै हुने रहेछ भन्ने कहिलेकाहीँ चाहिँ त्यस्तो गरेर चाहिँ मृत्युको आत्माले हजुरलाई एट्याक गर्न खोजेको देखिन्छ।
हजुर हजुर
अब जस्तै येशू प्रभुलाई चिनिसकेपछि हाम्रो लाइफमा त्यो जोस आउँछ, त्यो जागर आउँछ, त्यो अब म जिउन सक्छु, अब म बाँच्न सक्छु भन्ने प्रकारको त्यो शक्ति भित्रबाट आउँछ कि त्यो कन्फिडेन्स, त्यो कन्फिडेन्स तपाईँमा पनि आएको हामीले देख्यौँ होइन।
हजुर हजुर
अनि कुरा के छ भने त्यो कन्फिडेन्स आइसकेपछि एक प्रकारको त्यो विश्वास पनि अब परमेश्वरमा आउँछ। अब हामी कसैमा पनि हामी विश्वास गर्दैनौँ।
हजुर
अब किनकि तपाईँ 18 वर्षसम्म तपाईँलाई आमा बाउले निको पार्न सकेन होइन, तपाईँलाई चाहिँ उहाँले प्रयास त गर्नुभयो तर सकेनन्, प्रेम दिनुभयो सकेनन्।
हजुर
त्यसो तपाईँ चाहिँ आत्मिक त्यति बेलाको आत्मिक गुरुहरू चाहिँ येशू प्रभुलाई चिन्नुभन्दा आत्मिक गुरुहरू के त्यो पुजारी धामी झाँक्रीहरू त हुन्छन् नि, उनीहरूले तपाईँलाई निको पार्न सकेन।
हजुर हो
त्यसपछि डक्टरकोमा जानुभयो, डक्टरले पनि तपाईँलाई गलत जानकारी दिइरहेको थियो, डक्टरलाई थाहा थिएन के भइरहेको थियो भनेर होइन।
हजुर
यी सबैबाट त केही प्रकारले सहयोग त पाउनुभयो तर कम्प्लिटली उनीहरूले निको पार्न सकेन। आखिरमा गएर परमेश्वरले निको पारेको कारणले गर्दाखेरि अब तपाईँसँग चाहिँ कहिले पनि नडग्ने त्यो विश्वास तपाईँमा आएको छ नि त, बल आएको छ नि त।
हजुर हजुर
अब तपाईँले हामीलाई के बताउनु पऱ्यो भने तपाईँमा कस्तो खालको परिवर्तन आउनु थाल्यो, रूपान्तरण हुन थाल्यो, तपाईँको लाइफमा कस्तो कस्तो खालको चेन्जहरू हुन थाल्यो होइन।
हजुर
अनि त्यसपछि अर्को कुरा के भन्नु पऱ्यो नि, जस्तो हाम्रो जीवनमा रूपान्तरण त हुन्छ प्रभु येशूलाई चिनिसकेपछि, तर पनि त निरन्तर त जुन त्यो विश्वासलाई जोगाइरहने एउटा चुनौती छ नि, त्यो चुनौती हामीले निरन्तर सामना गरिरहनु पर्छ नि।
हजुर हजुर।
अहिलेसम्म तपाईँको विश्वासलाई कसरी जोगाइरहनु भएको छ, यो दुईवटा कुराहरू तपाईँले बताउनु पऱ्यो हामीलाई।
यस्तो छ है, अब बाइबल पनि भन्छ होइन, विश्वास बिनाको काम चाहिँ, काम बिनाको विश्वास, विश्वास बिनाको काम चाहिँ मरेतुल्य हुन्छ। हामी एउटा विश्वास र काम चाहिँ हामीसँग सँगै सँगै हुनुपर्छ है। अनि किन भन्दाखेरि एउटा विश्वास भनेको यस्तो चिज हो जुन ट्रस्ट नदेखेको कुरालाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। कतिपय कुरा देखेर विश्वास गर्नुपर्ने हुन्छ भने हामीले त परमेश्वरलाई त देखेको छैनौँ, तर हामीले आत्मामा त परमेश्वरसँग त हामी देख्न सक्छौँ, भेट्न सक्छौँ होइन। उहाँको विश्वासलाई त हामीले जोगाइराख्न सक्छौँ। अनि किन भन्दाखेरि एउटा विश्वासले नै त हो नि। हजुरले विश्वासकै कुरा गर्नुभयो, मेरो अगाडि एउटा चेयर राखिदिनु भएको छ होइन। मैले त यहाँ आउने बित्तिकै बस्ने बित्तिकै यो चेयरको खुट्टा भाँचेको छ कि छैन भनेर त मैले त हेरिनँ नि त सर होइन। किन भन्दाखेरि म आएँ, एउटा बसेँ, एउटा विश्वास भयो नि त। किनकि मलाई यो चेयरले त थान्छ, थामिसकेपछि त म बस्न सक्छु, कम्फर्टेबल मलाई हुन्छ भनेर म बसेँ होइन। मैले चेयरलाई वरिपरि हेरेर त मैले बसिनँ नि त। त्यस्तै हो, परमेश्वर पनि एक परमेश्वर हुनुहुन्छ है। अनि संसारलाई बनाउने पनि परमेश्वर नै हुनुहुन्छ होइन। आदिमा परमेश्वरले नै सृष्टि गर्नुभएको चिज हो यो सबै कुराहरू। त्यो भएको कारणले गर्दाखेरि आज मानिसलाई पनि परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज एउटा विश्वासलाई चाहिँ हामीले जोगाउनको लागि चाहिँ धेरै गाह्रो चाहिँ हुन्छ। कतिपय टचरहरू आउँछ, ए फलाना त बौलायो होइन, बौलायो पागल भयो भन्ने कुराहरू पनि आउँछ, ए फलाना त क्रेजी भएर हिँडेको छ, ए यीशुलाई मानेको छ भन्ने पनि आउँछ। तर कतिपय समस्याहरू आइदिन्छ जीवनमा, नआउने भन्ने होइन, हताश पनि आउँछ, खुट्टा तान्ने व्यक्तिहरू पनि धेरै हुन्छ मार्केटमा, नआउने भन्ने चाहिँ छैन। तर आफ्नो विश्वासलाई चाहिँ मैले त्यसरी नै परमेश्वरलाई चाहिँ हेरेर चाहिँ जोगाइराखेको छु।
हजुर, एकदम खुसी लाग्यो। अब जस्तो तपाईँको विश्वास देखिसकेपछि, तपाईँ चर्च जान थालेपछि तपाईँको जुन रोग निको भयो त्यो त ठुलो काम भयो।
हजुर हजुर
बाइबलमा त ठुलो काम देखेर पनि परमेश्वरमा विश्वास गर्ने धेरै टन्नै छन्।
विश्वास गर्ने।
तपाईँको लाइफबाट जब त्यो घटना घट्यो नि, तपाईँ निको भइसकेपछि कतिजनाले प्रभुलाई विश्वास गरे त?
हजुर
देख्ने बित्तिकै त विश्वास गरे होला नि।
हजुर। यस्तो छ खासमा भन्दाखेरि अब म चाहिँ अब एसएलसी दिएपछि त अब त्यही बाइबल स्कुल आइहालेँ। आइसके पछाडि त मेरो बसाइ त धेरै काठमाडौँमै बसाइ छ है। अनि बस्दाखेरि चाहिँ मेरो जीवनबाट प्रभुले चाहिँ धेरै व्यक्तिहरू आत्मा चाहिँ बचाउनु भएको छ है। एकजना भाइ हुनुहुन्छ, उहाँको परिवारमा धेरै समस्या थियो। उहाँलाई चाहिँ है, उहाँ चाहिँ पागल जस्तो हुने, तपाईँको ड्याङ ड्याङ ढल्ने है, टाउको साउको फुट्यो जस्तो हुने ढल्ने समस्या थियो उहाँलाई धेरै। मेरो जीवनमा चाहिँ फेरि रोगी बिरामी मात्रै भेटिरहेको छु कि, किनकि म पनि त्यहीबाट चङ्गाइ भएर आएको, प्रभुले मलाई त्यही गिफ्ट दिनुभएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ ड्याङ ड्याङ ढल्ने, अनि अब सबैले माता आयो भन्ने, कसैले दुध ल्याएर चढाइदिने होइन, अब शिव आयो भन्ने क्या, तपाईँको मलाई त्यति धेरै अहिले थाहा छैन है, शिव आयो भन्ने, अनि तपाईँको त्यसरी चाहिँ ल्याएर दुध चढाइदिने, पैसा दिने, त्यसरी गऱ्यो। अब अरूले कति दिनसम्म दिन्छ र होइन, उसको समस्या छ, दुब्लाउँदै गएको छ, फोहोरी हुँदै गएको छ, तपाईँको सरसफाइ छैन, अब देउता आयो भनेको छ, माला लाएर बसेछ। अनि त्यो चाहिँ सँगै नजिकै बस्ने भाइ, अनि उसको जीवनमा धेरै सङ्कष्ट देखिसकेपछि मैले गएँ, गएर अनि हामी अब मेरो त एउटा छोरी पनि छ, श्रीमती पनि हुनुहुन्छ होइन, अनि हामी तिनजना गएर प्रार्थना गरिदियौँ उहाँको लागि, उहाँलाई सोधेर, किनकि हामी जबरजस्ती कसैलाई पनि गर्दैनौँ होइन। अनि त्यस पछाडि उहाँलाई सोधेर हामी प्रार्थना गरिदियौँ। प्रार्थना गरिदिइसके पछाडि अहिले उहाँ चाहिँ अहिले एकदमै छुटकारा निको हुनुभएको छ क्या।
तर उहाँले काम गर्नुहुन्थ्यो, तपाईँको वेल्डिङको काम गर्नुहुन्थ्यो, माथिबाट फटफट झरिदिने, टाउको फुटेछ कहिले के हुन्छ, रगत आउने समस्याहरू थुप्रो है। अनि त्यस पछाडि उहाँले अहिले विश्वास गर्नुभयो, अहिले उहाँ मण्डलीमा जानुहुन्छ। तपाईँको एकदमै शक्तिशाली रूपमा प्रभुले उहाँलाई चलाइराख्नु भएको छ अहिलेको समयमा। अनि जब उहाँको मम्मीले पनि विश्वास गरिदिनु भयो क्या, मम्मीको विश्वासको कारणले पनि अझ उहाँ दह्रो हुन सक्नुभयो। त्यस पछाडि मेरो छोरा निको हुन्छ नि, म पनि विश्वास गर्ने हो भनेर उहाँ चाहिँ जानुभयो। अहिले त्यो परिवार आनन्द छ, अहिले 20-22 हजार महिनाको मजाले कमाएर खाइरहेको छ, त्यस्तो ढल्ने समस्याहरू छैन, प्रभुले निको बनाउनु भयो। त्यसरी चाहिँ आत्माहरू बचिरहेको छ, धेरै नै आत्माहरू बचेको छ। किनकि म त फेरि रोडमा पनि गएर अब यहीँ तपाईँको रोडमा पनि मैले सुसमाचारहरू पनि गरिरहेको हुन्छु होइन, किनकि परमेश्वरले दिनुभएको आज्ञा नै त्यही हो, हामीले त गर्नै पर्छ, त्यसरी चाहिँ गरिरहेको हुन्छु।
हजुर, अलिकति तपाईँले तपाईँको परिवारको बारेमा बताउनुहोस् न, उहाँले विश्वास गर्नुभयो कि भएन? तपाईँको बुवाको रियाक्सन कस्तो थियो, मुवाको रियाक्सन कस्तो थियो, तपाईँको आफन्तहरूको रियाक्सन कस्तो थियो जब तपाईँ जोगिनु भयो, बाँच्नुभयो, निको हुनुभयो?
विशेष गरिकन चाहिँ अब म परमेश्वरलाई त धन्यवाद, मेरो हृदयदेखि नै धन्यवाद छ है परमेश्वरलाई त। अनि मेरो ड्याडीलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँको कारणले नै गर्दा मैले विश्वास गर्न सकेँ होइन। अनि जब मैले विश्वास गरिसके पछाडि म त एउटा सेल्फिस भएर गएको हो नि त, किनकि निको हुन्छ म फर्किने हो नि त, किनकि मेरो त त्यो चङ्गाइ भएपछि त बस्ने कुरा त हुँदैन, किनकि होइन हस्पिटलमा नि अब निको भएपछि त बसिराख्ने कुरा त हुँदैन, फर्किने नै हो। अनि मलाई यस्तो लाग्थ्यो कि अब चङ्गाइ भयो अब फर्किने भन्ने कुराहरू थियो। अनि कतिपय अवस्थामा पास्टर बाबा पनि मलाई फलो गरिराख्नुहुन्थ्यो होइन, अनि बाबु मण्डली आउनुहोस्, यसरी अब चर्च छोड्नु हुँदैन भन्ने कुराहरू गरिराख्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ मैले उहाँलाई हृदयदेखि नै पछिल्लो अवस्थामा आएर चाहिँ सम्झेँ क्या, किनकि उहाँले मेरो लागि नै त्यस्तो भन्नुभएको रहेछ भन्ने कुरा चाहिँ मैले सम्झेँ। म जन्मेको हुर्केको चर्चबाट चाहिँ मलाई धेरै केयर गर्नुहुन्थ्यो। अनि त्यो कुराहरू चाहिँ अहिले म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो फ्यामिलीमा नि कस्तो भयो भने हामी चाहिँ दुई दाजुभाइ दिदीबहिनी नभएको होइन। अनि जब भाइले विश्वास गर्यो, भाइले विश्वास गरेपछि मलाई अलिकता के भने अलिकता सपोर्ट भयो, किनकि अब दाजुभाइ नै गइसकेपछि त बाबा मम्मीलाई पनि एक्लै रहन त गाह्रो छैन, ल दुई भाइ छोरा त गइहाले, अब हामी चाहिँ किन बस्ने, हामी पनि जाने भन्नुभयो। अनि त्यस पछाडि उहाँले प्रभुको एउटा प्रेम होइन, किनकि सबैभन्दा ठुलो आज्ञा नै प्रेम त हो होइन। हामीले एकअर्कालाई प्रेम गरेर एकअर्कालाई चाहिँ हामीले चाहिँ हाम्रो हृदयदेखि नै हामीले चाहिँ एउटा प्रेम गऱ्यौँ भने चाहिँ, सद्भाव बढायौँ भने चाहिँ त्यसमै ठुलो लाभ छ नि त होइन। अनि त्यो भएको कारणले गर्दा हाम्रो परिवारमा चाहिँ एउटा प्रेम आयो, जुन प्रेम चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो है। अनि जब येशूलाई हामीले पाइसके पछाडि हाम्रो जीवनहरू चाहिँ बिस्तारै सुध्रिँदै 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 गयो। अनि सुध्रिँदै जाँदाखेरि हाम्रो परिवार चाहिँ अहिले सबै क्रिस्चियन नै भएका छौँ।
एकदम खुसी लाग्यो। एउटा कुरा एकदम अचम्म लाग्यो, हजुरले जुन अहिले नयाँ कुरा गर्नुभयो, मैले त्यस्तो कुरा कसै पनि सुनेको छैन कि।
हजुर
जस्तो हो नि, वास्तवमा मान्छेहरू निको हुँदाखेरि त फर्किन्छन् क्या, हस्पिटलबाट पनि मान्छे फर्किन्छन्, अब गइरहन आवश्यक छैन नि त, त्यो डक्टरलाई भेटिरहन आवश्यक छैन।
हजुर हजुर
त्यसै गरी तपाईँले हेर्नुभयो भने धामी झाँक्रीमा गयो भने पनि अथवा उनीहरूले केही प्रकारले तपाईँलाई सहयोग गर्यो भने पनि तपाईँ त्यहीँ बसिरहनु पर्दैन नि त, तपाईँ फर्किन सक्नुहुन्छ, आफ्नै लाइफस्टाइल अनुसार तपाईँ जिउन सक्नुहुन्छ होइन।
हजुर
उनीहरूले तपाईँको गोप्य जीवनमा, तपाईँको चाहिँ व्यक्तिगत जीवनमा कुनै पनि हस्तक्षेप गर्दैनन्। तर इसाईमा त फरक रहेछ नि त, चर्च त फरक रहेछ नि त, येशू प्रभु त फरक हुनुहुँदो रहेछ नि त।
हजुर हजुर
उहाँले निको पारिसकेपछि तपाईँ निरन्तर लागिरहन पर्यो, विश्वास गरिरहन पर्यो, फर्केर जानु भएन भन्ने कुरा आयो। एकदमै राम्रो कुरा तपाईँले गर्नुभयो, एकदम मलाई मेरो मन छोएको कुरा है यो। तपाईँले जुन येशू प्रभुलाई विश्वास गरेपछि तपाईँको लाइफमा त परिवर्तन आयो आयो, तपाईँको स्वास्थ्यमा त आयो आयो। अब तपाईँले आफ्नो पेसागत कुराहरू अघि हामीले छलफल गर्दै थियौँ, तपाईँले चाहिँ मोडलिङतिर लाग्नुभएको कुरा गर्नुभएको थियो, कस्तो कस्तो क्षेत्रमा तपाईँले हातहरू हाल्नुभयो त अहिले यो सेवकाईमा आउनुभन्दा अगाडि, त्यसबारे हामीलाई अलिक बताउनुहोस् त।
हजुर। यस्तो छ, मैले चाहिँ धेरै क्षेत्रहरूमा हात हालेँ होइन। अब सक्सेस चाहिँ कतैबाट पनि मैले हात पारिनँ, किनकि अब 12-15 वर्षसम्म नै अब मैले आफ्नो वर्कमा पनि एउटै ठाउँमा कन्टिन्यू वर्क पनि मैले गरिराखेँ। अनि खासमा अब मलाई चाहिँ एकदम मोडलिङ लाइनमा इन्ट्रेस्ट होइन, पहिल्यैदेखि अब मोडल बन्ने, राम्रो राम्रो गीतहरू होइन, त्यसमा चाहिँ अब तपाईँको मोडलिङ गर्दै जाने। अनि त्यस पछाडि चाहिँ अब एउटा नाम राख्ने, नाम भइसके पछाडि दाम पनि हुन्छ, सबै पेस्टिज पनि हुन्छ होइन। बाहिरतिर यसो छिरेर चाहिँ एउटा राम्रो तरिकाले चाहिँ आफ्नो लाइफलाई चाहिँ इस्टाब्लिस गर्ने भन्ने सोच मसँग चाहिँ बारम्बार आइरहेको थियो, किनकि मैले सानैदेखि एकदम दुःख पाएको कारणले गर्दाखेरि होइन, मैले अघि नै दुःखको कुराहरू पनि गरेँ। अनि मैले खासमा मलाई धेरै प्रेम गर्ने हजुरमुवा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ प्रभुले उठाउनु भयो है। अनि त्यो कुरामा मलाई एकदम दुःख लाग्छ, किनकि उहाँको मैले कुनै पनि इच्छाहरू पुरा गर्न सकिनँ होइन। उहाँले मलाई धेरै प्रेम गर्नुहुन्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि अनि मैले चाहिँ त्यही भएर मलाई वृद्धहरू देख्दाखेरि, बच्चाहरू देख्दाखेरि एकदमै हृदयदेखिबाट नै हृदय नै पग्लिएर आउँछ क्या। उनीहरूको लागि चाहिँ केही गरौँ भन्ने सोच त हुन्छ, तर सबै अब हृदयदेखिबाट नै माया प्रेम त पलाएर आउँछ, तर पनि गर्न सकिरहेको हुँदैन कतिपय अवस्थाको कारणले गर्दाखेरि होइन। अनि खासमा त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ एउटा छुट्टै फ्युचर प्लान थियो क्या, एउटा छुट्टै फ्युचर मेक गर्छु, भोलिको दिनमा चाहिँ अरूले मलाई चिनोस् भन्ने तरिकाले म हिँड्थेँ क्या। अनि आजको दिनमा चाहिँ त्यो कुराहरू मैले सबै ग्याप राखेँ, किनकि यो चाहिँ मेरो उद्देश्य थियो नि त, परमेश्वरको उद्देश्य त यो थिएन नि त। किनकि मेरो जीवनमा परमेश्वरले त्योभन्दा ठुलो उद्देश्य राख्नु भएको छ भने त्यो कुरालाई चाहिँ मैले लिएर हिँड्नुपर्ने जरुरत छैन। अनि सबै कुरा परमेश्वरमा राखिदिएँ। जब अगाडि मैले तपाईँलाई किन होइन, हामी परमेश्वरको छोराछोरी भएर ढाँट्नु हुँदैन। र जब मैले चाहिँ यो एक वर्ष, ठ्याक्कै एक वर्ष अगाडि चाहिँ प्रभुको मलाई 81 बोलावट आयो क्या तपाईँको, किनकि एउटा आवाजले चाहिँ प्रभुले एउटा वचनद्वारा पनि देखाउनु भयो। अनि मलाई सपना दर्शन, अब कतिले यो सपना दर्शन होइन, यो तपाईँको जुन चाहिँ अब वरदानहरूको कुराहरू कतिले मान्दैन होइन, तर मलाई प्रभुले डाइरेक्ट त्यो कुराहरू देखाउनु भयो, हे छोरा उठ होइन। अनि त्यो प्यारालाइसिस भएको खाटमा बसेको बिरामीहरू चाहिँ मैले प्रार्थना गर्दा चाहिँ जुरुक जुरुक उठेको देखाउनु भयो प्रभुले। त्यस पछाडि चाहिँ अनि मैले एकचोटि देखेँ, मैले होइन होला होइन, कतै बाहिर केही कुराहरूबाट आएको होला भन्ने मैले सोचेँ। त्यस पछाडि चाहिँ 3 चोटिसम्म प्रभुले मलाई लगातार यो कुराहरू देखाउनु भयो। अनि जहिले मैले अब जुन बिरामीहरूलाई मैले छोएर प्रार्थना गर्छु त्यो बिरामीहरू चाहिँ चटचट निको भएको हुन्छ क्या। अहिले अब कति कोरोना लागेको भाइहरू पनि निको हुनुभयो। अनि विशेष गरिकन तपाईँको छटपट्टि रहेको एकजना आन्टी हुनुहुन्थ्यो, त्यहीँ दिसा पिसा भएर उहाँको चाहिँ पेटमा यस्तो गोला हिँड्ने क्या, यस्तो हिँड्ने, मरे मरे हुने त्यस्तो भएको रहेछ। अनि उहाँले मलाई प्रार्थना गर्न बोलाउनु भयो, उहाँको श्रीमान चाहिँ आउनु भएको थियो। अनि त्यस पछाडि त्यस्तो फोहोर छ, अब त्यहीँ दिसा पिसाब छ, त्यो भाइलाई कसरी बोलाउने भन्नुभयो। मलाई त्यस्तो लाग्दैन, म जस्तो अवस्थामा पनि जान्छु होइन। अनि त्यस पछाडि उहाँले जबरजस्ती आउनुभएछ बोलाउन। अनि गएर मैले प्रार्थना गरिदिएँ। प्रार्थना गरिसके पछाडि उहाँ चाहिँ निको हुनुभयो क्या। 5 मिनटमा मलाई उठेर चिया सिया बनाएर खुवाउनु भयो। अनि म धेरै त्यहाँनिर प्रभुलाई धन्यवाद दिएँ क्या, किनकि मान्छेले चाहिँ के गर्छ भने आफूलाई उचाल्छ क्या होइन। अहिले धेरै मान्छेहरू चाहिँ मैले देखिरहेको छु आफूलाई उचाल्ने क्या होइन, आफूलाई उचाल्ने, किनकि आफू चाहिँ माथि गएको हेर्न चाहने। तर परमेश्वरको उद्देश्य त त्यो होइन नि त, किनकि हामी त घट्नु छ नि त होइन, परमेश्वर चाहिँ उचालिनुपर्छ क्या हाम्रो जीवनबाट। अनि म चाहिँ त्यो कुराहरू भन्छु।
एकचोटि यो मोडलिङको लाइनको बारेमा बताउनुहोस् न। एक प्रकारले त मोडलिङबाट त परमेश्वरले हजुरलाई बचाउनु भएको हो नि त। मोडलिङ क्षेत्र कतिको चाहिँ जोखिमपूर्ण छ भन्ने कुरा हजुरले पनि जान्नुभएको छ, बुझ्नुभएको छ। विदेशमा कतिजना मोडलिङ गरिरहेका टप मोडलहरूले पनि मोडलिङ लाइन छोडेर प्रभुमा विश्वास गरेको घटनाहरू घटिरहेको छ। अलिक रोचक पनि हुनसक्छ, दर्शकलाई यो नयाँ पनि लाग्न सक्छ। यो फ्यासन होइन, त्यसपछि यो रोमान्स, यो सुन्दरताको इन्डस्ट्री हो नि त यो त।
हजुर हजुर।
तपाईँको चाहिँ ब्युटी प्रोडक्ट्सहरूलाई चाहिँ बेच्ने होइन, लुगाहरूलाई चाहिँ यसले बेच्ने, ब्रान्डेड कुराहरूलाई चाहिँ यसले चाहिँ के भन्छ भने पैरवी गर्ने गर्छ नि, त्यसलाई लबी गर्छ। यो क्षेत्रलाई चाहिँ वास्तवमा तपाईँले किन त्याग्नु भयो? तपाईँमा त्यस्तो के थियो, के महसुस गर्नुभयो त त्यो भित्र छिर्दै जाँदाखेरि? तपाईँले अघि त भन्नुभयो कि ओहो वास्तवमा त मेरो यतातिर पो रहेछ त, परमेश्वरले मलाई बोलाउनु भयो भन्ने रहेछ नि त। तर पनि मलाई के लाग्छ नि, जब हामी कुनै पनि एउटा क्षेत्रमा हुन्छौँ जुन परमेश्वरबाट हुँदैन, हामीलाई केही न केही भइरहेको हुन्छ, केही न केही महसुस भइरहेको हुन्छ। कस्तो कस्तो अनुभवहरू छ त्यति बेलाको, त्यो हामीलाई बताउनुहोस् न।
यस्तो छ खासमा चाहिँ अब म पुरै गइसकेको त होइन, तर पनि एउटा इन्ट्रेस्ट होइन, त्यो बेलामा एउटा इन्ट्रेस्ट जाग्यो। अनि
कतिको मेहनत गर्नुहुन्थ्यो त्यसको लागि?
हजुर मेहनत गर्दै थिएँ। विशेष गरिकन अब ऱ्याम्प वकहरू हुन्छ होइन, अब तपाईँको त्यहाँनिर चाहिँ अब मोडलिङ जब अब टप मोडल भइसके पछाडि चाहिँ अब जस्तै अब म्युजिक भिडियो, अब कुनै पनि विज्ञापनहरू त्यसमा चाहिँ अब सकिन्छ नि त जानलाई। त्यसको लागि त पहिल्यै स्टेप स्टेप त जानु पऱ्यो नि। त्यसको लागि चाहिँ म स्टेप मात्रै चढ्दै थिएँ। तर मलाई यस्तो छ, अब मोडलिङ क्षेत्रै नराम्रो भन्न त मैले पनि मिल्दैन, किनकि होइन सबैको आफ्नो चोइस हुन्छ। तर पनि के छ भन्दाखेरि कतिपय कुराहरू चाहिँ हामीले त्यसबाट चाहिँ बाहिर आउँदाखेरि चाहिँ अलिकता मलाई चाहिँ त्यसबाट चाहिँ बाहिरिँदाखेरि नै राम्रो हुन्छ भन्ने चाहिँ प्रभुले त्यो भिजन चाहिँ मलाई दिनुभयो।
होइन, के महसुस गराउनु भयो त तपाईँलाई? के चाहिँ देखाउनु भयो त? केही न केही त देखाउनुहुन्छ नि परमेश्वरले। जस्तो उदाहरणको लागि म सबैभन्दा पहिला म डक्टर बन्न चाहन्थेँ, प्रार्थना गर्दाखेरि मलाई परमेश्वरले अर्को सब्जेक्ट पढ भन्नुभएको थियो।
हजुर हजुर।
म त्यति बेला किशोर अवस्थामा थिएँ, तर म अटेरी भएँ, मैले साइन्सै पढेँ है।
हजुर। हजुर। हजुर।
तर कालान्तरमा मैले बन्न चाहेको कुरा म बन्न सकिनँ।
हजुर।
त्यसो फेरि मैले अर्को सब्जेक्ट लिएँ, म सिइओ बन्न चाहन्थेँ अथवा ब्याङ्कर बन्न चाहन्थेँ। मैले म्यानेजमेन्ट पढेँ, अकाउन्टिङ पढेँ, सबै पढेँ।
हजुर।
तर फेरि त्यहाँ पनि परमेश्वरले यस्तो केही गर्नुभयो जसले गर्दाखेरि मैले त्यो पाइलाहरू चाल्नै पाइनँ, सकिनँ पनि।
हजुर।
अनि अहिले आएर मैले जे गरेको छु यो चाहिँ एकदम परमेश्वरले दिएको लाइन हो होइन।
हजुर।
म एकदम धेरै लामो भइसक्यो, एकहोरो भएर मैले चाहिँ खालि परमेश्वरको क्षेत्रतिर मात्रै खटिरहेको छु। जुनै पनि फिल्डमा भए पनि मैले परमेश्वरको क्रिस्चियन क्षेत्रमा मैले आफूलाई चाहिँ राखिरहेको छु।
हजुर।
केही न केही त भयो होला नि त, तपाईँलाई त्यो लाइन चेन्ज गराउनको लागि परमेश्वरले केही न केही अवस्था ल्याउनु भयो होला, तपाईँलाई केही भित्रबाट महसुस गराउनु भयो होला, के थियो त्यस्तो?
मैले चाहिँ अब यस्तो खासमा भन्नुपर्दा मैले चाहिँ एउटा दृष्टान्त मैले पढ्दै गएको थिएँ त्यति बेला, एउटा हराएको छोराको दृष्टान्त छ, हजुरले पनि देख्नु बाइबलमा हेर्नुभएको होला होइन, पढ्नुभएको छ। र त्योमा चाहिँ कस्तो भने एउटा छोरा चाहिँ जब आफ्नो बाउको चाहिँ सम्पत्ति चाहिँ लिएर चाहिँ होइन एउटा देशमा जान्छ नि त होइन, देशमा जान्छ। अनि बुवाले त त्यो कुनै कुरामा रोकावट त गर्नुहुन्न नि त, बुवाले दिनुभयो त्यो कुराहरू। अनि दिइसके पछाडि चाहिँ ऊ एउटा देशमा गइसके पछाडि त्यहाँनिर चाहिँ उसले चाहिँ त्यो सम्पत्तिहरू सबै उडायो नि होइन, एउटा त्यहाँनिर वेश्याहरूसँग पनि उडायो, धेरै रमाइलो पनि गर्यो। जब उसँग केही पनि थिएन त्यहाँनिर त ठुलो अनिकाल पर्न थाल्यो होइन। त्यति बेला चाहिँ उसले एउटा सुँगुरको सुँगुर हेर्ने एउटा काम गर्यो त्यति बेला। अनि त्यति बेला उसले त्यो सुँगुरले खाने चारो चाहिँ उसले खाएर आफ्नो पेट भर्थ्यो। त्यति बेला अब अरूसँग मागौँ भने केही पनि छैन, अरूले कसरी दिन सक्छ र, एउटा अनिकाल परिसके पछाडि हजुरसँग छैन भने त मलाई दिनुहुन्छ र दिनुहुन्न नि होइन। जब अब त्यहाँ अनिकाल परिसके पछाडि चाहिँ अनि उस चाहिँ एकदम कस्तो अवस्थामा थियो होला, एउटा फोहोरी अवस्थामा थियो, मैलीको अवस्थामा थियो, अनि राल सिँगान थियो होला, कति वर्ष नुहाएको, कति समय नुहाएको थिएन होला होइन। अनि त्यति बेला चाहिँ जब उसको चेत खुल्यो नि होइन, चेत खुल्यो जब उसले आफ्नो बाउलाई सम्झ्यो नि त, जब बाउलाई सम्झिसके पछाडि उसले जब बाउपट्टि फर्किने एउटा निदो गर्यो। अनि जब ऊ गयो आफ्नो बाउपट्टि, केही नदिए पनि मलाई एउटा नोकरको सरह त मलाई राख्नुहुन्छ भन्ने उसलाई जब मनमा लाग्यो, जब बाउपट्टि गइसकेपछि बुवाले त उसलाई अँगालो हालेर माया गरेर चुम्बन गरेर होइन उसलाई चाहिँ असल वस्त्रहरू लगाइदिएर त्यसरी राख्नुभयो नि। अनि त्यो राख्ने भनेको त एउटा बुवाले त्यसरी राख्नुभयो, अनि त्यो बुवा चाहिँ परमेश्वर हुनुहुन्थ्यो नि त होइन, परमेश्वरले नै राख्न सक्नुहुन्थ्यो।
हजुर हजुर,
त्यो भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ त्यत्तिकै नै अवस्थामा चाहिँ मेरो चाहिँ एउटा चेत खुल्यो भनौँ न, चेत खुल्यो। किनकि जुनसुकै काममा हात हाल्दा पनि सक्सेस नभइसके पछाडि त के भयो भन्दाखेरि चाहिँ मेरो बाउको त घर छ नि त, किनकि मेरो बाउले त मलाई सम्हाल्नुहुन्छ नि त भन्ने चाहिँ मलाई लाग्यो क्या।
आमेन आमेन, yes, आमेन, yes,
अनि मेरो त परमेश्वर हुनुहुन्छ नि त, हो म जे गर्छु त परमेश्वरको लागि गर्छु भन्ने चाहिँ मलाई त्यस्तो लाग्यो।
आमेन, yes, yes Lord.
अनि म फर्केँ।
एकदम खुसी लाग्यो। तपाईँलाई एक प्रकारको हराएको जस्तो महसुस भयो, तपाईँको प्रार्थना गर्दा पनि नसुने जस्तो, एकदम टाढा होइन।
हजुर, हराएको जस्तो महसुस, हजुर, टाढा भएको जस्तो।
म यो कुरा मैले 3-4 वर्ष अगाडि अनुभव गरेको। एकदम धेरै पैसा कमाउँथेँ म त्यति बेला महिनाको, मभन्दा उमेरमा बढी पाएकोहरूभन्दा पनि त्यही अफिसमा मैले बढी पैसा कमाउँथेँ, मेरो पोस्ट उनीहरूकोभन्दा ठुलो थियो।
हजुर। हजुर। हजुर।
तर मलाई एकदमै परमेश्वरबाट टाढा महसुस हुने क्या। बाइबल पढ्थेँ म, तपाईँको चाहिँ प्रार्थना पनि गर्थेँ, तर पनि त्यत्रो गर्दा गर्दा पनि केही न केही गलत छ भन्ने थाहा भयो।
हजुर।
अनि मैले त्यो मार्ग छोड्न पर्ने भयो। परमेश्वरले अवस्था ल्याउनु भयो त्यो मार्ग छोड्नको लागि।
हजुर।
एउटा हराएको छोराको महसुस गर्नुभयो नि त हजुरले।
हजुर।
तर तपाईँलाई त्यसमा लाग्नको लागि केही न केही कुराले प्रेरित त गर्छ नि त। अघि तपाईँले भनिहाल्नुभयो तपाईँ फेमस बन्न चाहनुहुन्छ, ल ठिक छ त्यो कुरा।
हजुर। हजुर।
त्यसबाहेक तपाईँलाई चाहिँ के कुरा मन पर्थ्यो यो इन्डस्ट्रीमा होइन, त्यो कुरा बताउनुहोस्। अरू पनि होला नि त, जस्तो फ्यासन गर्न मन लाग्ने, अथवा तपाईँलाई टप हिरो पो बन्न मन लागिरहेको थियो कि, कुनै हिरोलाई देखेर तपाईँ प्रेरित हुनुभयो कि, अथवा कुनै एउटा व्यक्तिले ओहो तिमी त गुड लुकिङ छौ, तिम्रो बडी फिगर पनि राम्रो छ, मोडलिङमा जाउँ भनेर कसैले तपाईँलाई त्यस्तो भनिदियो कि, त्यस्तो केही थियो?
यस्तो छ, खासमा मोडलिङमा त्यस्तो धेरै त इन्ट्रेस्ट त थिएन, तर पनि अब एकजना साथी हुनुहुन्थ्यो, जाउँ न त हामी होइन एउटा मोडलिङ गरौँ भन्ने भयो, हामी सँगै काम पनि गरिरहेको होइन। अनि जब हामी गयौँ त्यसको बारेमा पनि केही कुराहरू बुझिसके पछाडि अनि अब हामीले हेर्थ्यौँ नि त साइडमा नाच्ने, अब मेन कोरसमा मेन नाच्ने हिरो हुन्थ्यो होइन।
अब अहिले पल्साकै कुरा गर्ने हो भने उहाँको एउटा लुक्स पनि त राम्रो छ होइन, एउटा हिरो हुनुहुन्छ उहाँ। अनि उहाँहरूलाई हेर्दाखेरि अब प्रदीप खड्काहरूलाई हेर्दाखेरि होइन, अब हामीलाई पनि कस्तो, मलाई हुन त मेरो त्यस्तो त म त त्यस्तो त छैन होइन, राम्रो त छैन, तर पनि यस्तो खालको मन आउँथ्यो कि एउटा चाहिँ टप मोडल भएर होइन, एउटा चाहिँ अब भिडियोहरू गरेर भोलिको दिनमा फिल्महरू गर्न सकियो भने चाहिँ भोलि सबैले चिन्छन् नि त भन्ने, पैसाभन्दा पनि मान्छेहरूले चाहिँ चिन्छ भन्ने चाहिँ मलाई त्यस्तो हुन्थ्यो क्या। अनि त्यस्तो खालको चाहिँ एउटा उत्प्रेरणा चाहिँ आउँथ्यो, तर पछि त्यो आफै किल भएर गयो क्या। त्यो चाहिँ मेरो लागि भन्दा पनि मेरो त सबैभन्दा ठुलो त परमेश्वर हुनुहुन्छ नि त, परमेश्वरको लागि चाहिँ मैले केही गर्नुपर्छ अबको दिनमा भन्ने त्यस्तो सोच आयो।
एकदमै तपाईँले चाहिँ साथीबाट इन्फ्लुएन्स हुनुभयो, त्यो एकदमै त्यो भइरहन्छ, कतै न कतैबाट त त्यो त आउँछ नि त प्रेरणा, होइन?
हजुर हजुर हजुर
गरौँ न त भन्ने, विशेष गरी साथीहरूको प्रेसर पनि हुन्छ। अनि साथीहरूको प्रेसरलाई हजुरले त्यति बेला चाहिँ मान्नुभयो किन अब क्लोज साथीको कुरा किन नकार्ने, त्यो गर्दा गर्दा तपाईँलाई थाहा भयो कि तपाईँ वास्तवमा त गलत ट्र्याकमा हुनुहुँदैछ भन्ने कुरा थाहा भयो नि त।
हजुर हजुर हो हजुर
पछिल्लो समयमा अघि तपाईँले भनिहाल्नुभयो परमेश्वरले तपाईँलाई बोलाएको कुरा तपाईँले महसुस गर्नुभयो नि त।
हजुर।
रोग निको पार्ने, चङ्गाइ गर्ने, परमेश्वरको सेवाकाई गर्ने कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो। तपाईँलाई के बोलावट छ जस्तो लाग्छ परमेश्वरबाट? अनि भनौँ न कसरी परमेश्वरले तपाईँलाई चाहिँ त्यो बोलावट अनुसार डोर्याइरहनु भएको छ, त्यसबारे हामीलाई अलिक बताउनुहोस् त।
यस्तो हुँदो रहेछ, मैले चाहिँ आफ्नै जीवनमा भोगेको कुरा होइन, परमेश्वरसँग सङ्गत गर्दै जाँदाखेरि, प्रार्थना गर्दै जाँदाखेरि परमेश्वरको हामीले छुवाइलाई हामी महसुस गर्छौँ नि त। किनकि जब पवित्र आत्माले हामीलाई छुनुहुन्छ होइन, जब हामीलाई छोइसके पछाडि त्यहाँनिर कतिपय कुराहरू हामीले रिभिलेसनहरू त्यहाँनिर पाउँछौँ, परमेश्वरसँगको आवाजहरू हामीले पाउँछौँ, अनि हाम्रो शरीरमा पनि त्यो इफेक्टहरू देखिन्छ क्या होइन। परमेश्वरले चाहिँ त्यो आत्माले जब काम गर्नुहुन्छ, अहिले त हामी पवित्र आत्माकै समयमा छौँ होइन। हिजो त येशू ख्रीष्ट संसारमा आउनुभएको थियो, उहाँसँगै चेलाहरू थिए भने अबको समयमा चाहिँ जब येशू ख्रीष्ट चाहिँ बादलमा जाँदै गर्दाखेरि चाहिँ म तिमीहरूलाई एउटा सल्लाहकार पठाउने छु जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ भन्नुभयो नि त होइन। अनि साँच्चै नै अहिलेको पवित्र आत्माले चाहिँ हाम्रो जीवनमा, प्रत्येकको जीवनमा चाहिँ अहिले काम गर्दै हुनुहुन्छ। अनि मलाई यस्तो खालको फिल भयो कि जति दुःखहरू आयो नि, जति प्रेसरहरू आयो, दुःखहरू आयो, अनि मान्छेले चाहिँ एउटा युजको लागि पनि मलाई धेरै मान्छेहरूले चाहिँ युज गर्न पनि खोज्यो होइन। तर किनकि म चाहिँ धेरै परमेश्वरसँग एकदमै प्रार्थना गर्ने भएको कारणले गर्दाखेरि म नामै त भन्दिनँ, धेरै मान्छेहरूले युज पनि गर्न खोजे। अनि जब मेरो एउटा अभिषेक, प्रभुले दिनुभएको अभिषेकहरू छ नि, त्यो अभिषेकहरू चाहिँ मान्छेहरूले प्रत्यक्ष आँखाले चाहिँ देखे होइन। जब आँखाले देखिसके पछाडि त्यो अभिषेकलाई चाहिँ अनि मान्छेहरूले चाहिँ अब परमेश्वरबाट आएको जुन अभिषेक छ नि, अनि त्यो अभिषेक देखिसके पछाडि चाहिँ होइन, अहिले मलाई हातमा पनि अभिषेक आइरहेछ होइन, तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ अभिषेक हो मेरो होइन। अब यसरी अभिषेक आउँछ मलाई, पवित्र आत्मा धन्यवाद छ, यस्तो अभिषेक मलाई आउँछ होइन, परमेश्वरले यो अभिषेक दिनुभएको छ। अनि यो अभिषेकलाई अनि जब अभिषेकलाई चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ एकदम नेगेटिभ सोच दिने क्या होइन, उसलाई चाहिँ अब होइन कतिले चाहिँ अब भन्न नसक्ने तर पनि नेगेटिभ सोच दिने, यस्तो कुराहरू देख्दाखेरि मान्छेले चाहिँ त्यो विश्वास गर्दैन क्या। तर मलाई प्रभुले एकदमै छुनुभयो है, छुनु भइसके पछाडि अनि प्रभुले मलाई छोइसक्नु भए पछाडि चाहिँ प्रभुले मलाई यस्तो सपना दर्शनहरू दिने, अनि छोरा त नआत्ती, तेरो लागि म छु भन्ने होइन, त्यस्तो खालको भयो क्या। प्रभुको छुवाहरू चाहिँ मलाई आयो। अनि त्यति बेला प्रभुले मसँग बोल्नुभयो अनि मलाई यो वचन दिनुभयो है, यशायाह 45 अध्यायको 1 देखि 5 सम्म यो वचन हामी श्रीमान श्रीमती प्रार्थना गरेर बसिरहेको थियौँ। अनि त्यति बेला चाहिँ परमेश्वरले एकदमै ठुलो अभिषेक चाहिँ हामी माथि पठाउनु भयो। अनि जब परमेश्वरको छुवाएको महसुस भयो अनि त्यति बेला चाहिँ एकदमै है, अनि यो यशायाह 45 को 1 देखि 5 सम्म चाहिँ अनि मलाई प्रभुले यो वचन दिनुभयो, म पढ्छु है। अनि यहाँ यसरी लेखेको छ, परम प्रभुले आफ्नो अभिषिक्त कोरसलाई यही भन्नुहुन्छ, जाति जातिहरूलाई पराजित गर्न, राजाहरूलाई हात हतियार रहित तुल्याउन, त्यसको सामुन्ने ढोका खोल्न र मूल ढोकाहरू बन्द हुन नदिन म त्यसको दाहिने हात समात्छु भनेर चाहिँ यो वचन दिनुभयो। अनि मलाई प्रभुले करेन्टबाट नै मेरो दाहिने हात नै उहाँले समातेर तान्नुभयो अनि समात्छु भन्नुभयो। अनि म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतुल पार्नेछु, काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। म परमप्रभु हुँ, म नै इस्राएलका परमेश्वर हुँ। मैले नै तँलाई तेरो नाउँ काढेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएका भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। मेरो दास याकूब, मेरो चुनिएको इस्राएलको खातिर मैले तँलाई तेरो नाउँ काढेर बोलाएको हुँ। तैँले मलाई स्वीकार नगरेको भए तापनि मैले तँलाई सम्मानको पद दिएको छु भन्नुभयो है। अनि म त हराइरहेको थिएँ नि त है। अनि मैले त प्रभुलाई त चर्च जान्थेँ, सबै कुराहरू त गर्थेँ, तर म हराइरहेको थिएँ नि त, किनकि मलाई सन्तुष्ट थिएन क्या, आनन्द थिएन। तर मैले यो वचन पाएँ नि, तैँले मलाई स्वीकार नगरेर के भयो त होइन, तैँले मलाई तैँले माया नगरेर के भयो त, तँलाई त मैले सम्मानको पद दिएको छु त भनेर प्रभुले यहाँनिर यो वचन देखाउनु भयो। अनि म परमप्रभु हुँ, म बाहेक अरू कोही पनि छैन, म बाहेक अरू कोही पनि परमेश्वर छैन। तैँले मलाई स्वीकार नगरेको भए तापनि म तँलाई बलियो पार्नेछु भनेर प्रभुले यहाँनिर बोल्नुभयो। अनि यो वचनबाट चाहिँ अनि प्रभुको बोलावटलाई मैले थाहा गरेँ है। अनि त्यस पछाडि प्रभुले अनि मलाई एकदमै शक्तिशाली रूपमा चलाउनु भयो। चलाउँदै गर्दाखेरि चाहिँ अनि कतिपय मान्छेहरूले चाहिँ अनि कतिपय व्यक्तिहरूले भन्न नसके पनि धेरै मान्छेहरूले मैले यस्तो अनुभव गरेँ कि, किनकि मभन्दा चाहिँ यो अगाडि जान्छ भन्ने चाहिँ मान्छेलाई यस्तो खालको सोचहरू आउँदो रहेछ। किनकि परमेश्वरमा चाहिँ यस्तो सोच कसैले पनि नराखोस् भन्ने म चाहन्छु है। त्यो भएको कारणले गर्दा आज संसारमा मान्छेलाई देखाउनको लागि धर्म कर्म गर्ने होइन नि त, किनकि हाम्रो त धर्म होइन, किनकि हाम्रो त बाटो सत्य र जीवन हो नि होइन। क्रिस्चियन त कुनै धर्म होइन नि त, एउटा बाटो हो नि त। त्यो बाटो त हामीले अरूलाई देखाउने हो, हामी त्यही बाटोमा हिँडिरहेका छौँ भने होइन। अनि त्यसरी चाहिँ अनि गर्दै जाँदाखेरि अब यस्तो हुन थाल्यो, 2 मिनट प्रार्थना गर्न नसक्ने मान्छे घन्टौँ घन्टौँ होइन प्रार्थनामा, एकदमै प्रार्थनामा जाने त्यस्तो खालको हुन थाले। अनि एकदम एउटा दिवाना प्रभुमा चाहिँ प्रभुको आवाजलाई मात्रै सुन्ने हुन थाले। अनि म त एकान्तमा एकदम डिप्रेसनमा गइसकेको मान्छे, कतैबाट सपोर्ट नै होइन। अब हुन त अब ड्याडी मम्मीबाट त धेरै सपोर्ट होइन, ड्याडी मम्मीले त मलाई धेरै प्रेम गर्नुहुन्छ, तर पनि उहाँहरू मबाट त टाढा हुनुहुन्छ नि त होइन। अनि कोहीबाट पनि एउटा सेवकाईमा पनि त एउटा सपोर्ट त चाहिने रहेछ होइन। सेवकाई गर्नको लागि पनि कसैले एउटा हौसला, आँट, उत्साह दियो भने त अगाडि बढ्न पनि सजिलो हुने रहेछ। तर पनि कतिले डिस्करेज गरिदिने क्या, तपाईँको डिस्करेज गरिदिने अनि तपाईँको खुट्टाहरू तान्ने त्यस्तो प्रविधिहरू छ हाम्रो नेपालमा धेरै। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ एकदम नराम्रो अनुभवहरू चाहिँ लाग्यो क्या, हृदयहरू चाहिँ एकदम दुख्यो। अनि त्यति बेला पनि मैले प्रभुलाई भने, प्रभु धन्यवाद, तपाईँले जस्तो मानिसहरूले मलाई गरे पनि, किनकि तपाईँ त मेरो साथमा, तपाईँ मेरो ढाल हुनुहुन्छ, तरबार हुनुहुन्छ। किनकि परमेश्वरले भन्नुभएको छ नि त है। अनि परमेश्वरले त हामीलाई त उहाँको दाहिने हातमा खोपेर राख्नुभएको छ नि त।
हजुर, एकदम खुसी लाग्यो तपाईँको लाइफमा परमेश्वरले काम गरेको देखेर।
हजुर
आखिरमा तपाईँ जाँदा जाँदै अब हामीले बिट पनि मार्नुपर्छ, हामीसँग धेरै समय छैन।
हजुर
केही उत्साहको कुरा गरेर दर्शकहरूलाई तपाईँले आफ्नो कुराहरू अन्त गरिदिनुहोस्।
हुन्छ सर, धन्यवाद है, हजुरले यत्रो अमूल्य समय मेरो लागि पनि दिनुभयो। अनि खासमा यस्तो छ, म विशेष चाहिँ के भन्न चाहन्छु भने एक मुष्टमा होइन, एउटा तपाईँको पोइन्ट आउट गरेर नै म भन्छु। अनि विशेष गरिकन हाम्रो आमाहरूको प्रार्थना चाहिँ हाम्रो लागि धेरै खाँचो छ। आमाहरूले चाहिँ जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ होइन, फेसबुकमा हेर्दै हुनुहुन्छ, युट्युबमा हेर्दै हुनुहुन्छ, आमाहरूको लागि हजुरले प्रार्थना गरिदिनुहोस्। तपाईँको प्रार्थना चाहिँ है अनि धेरै शक्तिशाली हुन्छ। र विशेष गरिकन अब जवानहरू हुनुहुन्छ है, जवानहरूलाई चाहिँ अहिलेको समयमा प्रभुले एकदमै उचालिराख्न खोज्नु भएको छ। हामी जवानहरू चाहिँ अबको दिनमा परमेश्वरको लागि चाहिँ केही गर्नुपर्छ है। परमेश्वरको लागि चाहिँ हामी जवानहरू चाहिँ एकअर्कामा उठेर है हामीले चाहिँ परमेश्वरको राज्य ल्याउनुपर्छ। किनकि परमेश्वरको योजना इच्छा आज यही नै हो है। परमेश्वरको वचन चाहिँ हामीले सबै ठाउँमा पुर्याउनुपर्छ। परमेश्वरको अभिषेकलाई चाहिँ हामीले सबै ठाउँमा रिलिज गर्नुपर्छ। किनकि परमेश्वरले दिनुभएको शक्तिलाई चाहिँ हामीले लुकाएर राख्नु हुँदैन। आज कतिपय व्यक्तिहरू एउटा क्रिस्चियन, म चाहिँ एउटा क्रिस्चियन हो भन्नको लागि पनि डराइरहेको छ है, किनकि हिम्मतको साथ भन्दैन क्या। किनकि है आज जयमसी गर्नको लागि पनि मान्छेलाई के छ भने लाज छ नि त, किनकि सरम छ हैन। उसले देख्ला कि मैले जयमसी भन्दाखेरि भन्ने त्यस्तो छ। किनकि परमेश्वरले डरपोकहरूलाई पनि परमेश्वरले त त्यो समय त राख्नु भएको छ नि त हैन। किनकि त्यो डरपोक जो व्यक्ति डराउँछ नि परमेश्वरको अगाडि, त्यो व्यक्तिलाई पनि परमेश्वरले एक दिन त न्याय त गर्नु नै हुन्छ। हो, मान्छेमा कमी कमजोरी हुन्छ। परमेश्वरले चोरलाई पनि ल्याउनु भएको छ, फटालाई पनि ल्याउनु भएको छ, गुन्डागर्दीलाई पनि ल्याउनु भएको छ, परमेश्वरले डक्टरलाई पनि ल्याउनु भएको छ, पाइलटलाई पनि ल्याउनु भएको छ, होइन? सबै नराम्रो व्यक्तिहरू त परमेश्वरमा आएर परिवर्तन भएको छ नि त, होइन र? त्यो भएको कारणले गर्दा म एक पुष्टमा के भन्छु भने हाम्रो जीवित परमेश्वर चाहिँ एक हुनुहुन्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ। अनि हामीले उहाँलाई विश्वास गऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा कुनै पनि कुराको चाहिँ असम्भव छैन, सबै कुरा चाहिँ उहाँमा चाहिँ सम्भव छ र परिवर्तन छ। यही भन्न चाहन्छु।
हजुर, एकदम धन्यवाद दर्शकवृन्द, तपाईँले हामीलाई साथ दिनुभयो र दानियल चिन्दालजीलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँले एकदमै आफ्नो गवाईलाई प्रभावकारी तरिकाले हाम्रो माझ राख्नुभयो। हामी आशा गर्दछौँ कि यो गवाईले कसैलाई उत्प्रेरणा दिँदछ र हाम्रो सम्बन्ध परमेश्वरसँग अझै पनि गहिरो बनाउँछ भन्ने विश्वास गर्दछौँ। बाँकी समयहरूमा फेरि पनि पछिल्लो समयहरूमा हामी तपाईँहरूको अगाडि दर्शकवृन्द अझै महत्त्वपूर्ण गवाईहरू लिएर आउनेछौँ। निरन्तर साथ र सहयोग गराउनुहोला, समर्थन गराउनुहोला र यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु दर्शकवृन्द, यदि तपाईँले भिडियो लामो लाग्यो भने तपाईँले 2 भाग 3 भाग गरेर हेर्न सक्नुहुन्छ। आज 20 मिनट, भोलि 20 मिनट, पर्सि 20 मिनट अथवा 1 घन्टाको छ भने यदि तपाईँसँग समय छैन भने, तर तपाईँले गवाईलाई स्किप नगर्नुहोस्। गवाईसँग शक्ति छ। तपाईँलाई अन्जु पन्तजीले भन्नुभएको छ गवाई एउटा दबाई हो। तपाईँले गवाई सुन्दा सुन्दै तपाईँ निको बन्न सक्नुहुन्छ। येशू प्रभुले भन्नुभयो चेलालाई, जसलाई उहाँले निको पार्नुभएको थियो, मेरो पछि नलाग, अब तिमी समाजमा जाऊ, प्रचार गर र परमेश्वरले तिम्रो जीवनमा के गर्नुभएको त्यो महान काम उनीहरूको अगाडि गएर घोषणा गर। एउटा व्यक्तिले त्यो गर्यो र धेरैजनालाई उसले चाहिँ परमेश्वर डोराएर ल्याएको घटना तपाईँले बाइबलमा पाउन सक्नुहुन्छ। धन्यवाद छ दर्शकवृन्द, तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। हजुरलाई पनि धन्यवाद सर।
जयमसिह, सलाम, नमस्ते।